गुड मर्निङ, नमस्कार, सेवा। अनि मेरो युट्युब च्यानलमा स्वागतम छ हजुरहरूलाई। हजुरहरू नि सन्चै हुनुहुन्छ होला, म नि एकदम ठिक छु भन्दै आशाको साथ आज चाहिँ मैले बिहान बिहान भ्लग गराइरहेको छु। अनि म कहाँ छु भनेर पनि हजुरहरूले यो भिडियो देखेर थाहा पाइसक्नुभयो होला। साथीहरू, म चाहिँ अहिले के भन्छ मेरो बुढाको जन्मघर अनि मेरो घरको कर्म घरमा छु साथीहरू। अब मेरै घर हो अरे नि त अन्तिममा चाहिँ। त्यसै गरी अनि भाइको बिहेको लागि चाहिँ हामी चाहिँ एकदम तयारीमा छौँ, यताउति यताउति गर्दै। अनि ऊ पर चाहिँ सामानहरू बिहेको लागि ट्र्याक्टरमा गाडीमा ल्याइरहेछ भनौँ न, गाउँघरमा त यस्तै हो नि त साथीहरू। अनि त्यहाँ सामानहरू झार्दैछ, अब ल्याउनु जाँदैछु म चाहिँ। यहाँसम्म चाहिँ गाडी आउँछ, अनि यहीँ हो घर चाहिँ, यहाँसम्म त बोकेर ल्याउनु परिगयो नि, अब यस्तै त हो नि गाउँघरमा। सामानहरू खसिरहेछ, झारिरहेछ, भाइहरू चाहिँ जानुभएको छ के के सामान आयो भनेर गाडी झार्नुभएको छ सामान चाहिँ। दाउराहरू पनि छ, बिहेको लागि नै तयारी हो यो चाहिँ। तेल, ग्यास, ड्रम के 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 छ बिहेमा चाहिने चिजहरू सबै आइपुगेछ। चिसोहरू, डिउहरू छ, चामलहरू छ, अब तेलहरू के के चाहिने हो सबै। यसको एक गाडी आएछ, हामी चाहिँ यहाँसम्म मात्रै गाडी आउँछ, तर अलिकति हो, 2 मिनट पनि लाग्दैन घर। यसो गरेर जाने यतैनिर हो घरमा। सामानहरू टिप्दै हुनुहुन्छ भाइहरू चाहिँ बिहेको लागि। यसरी तयारी गर्छौँ हामी चाहिँ गाउँघरमा। टिममा हुनुहुन्छ मेरो सासु आमा। हजुर, मेरो ससुराबाले पनि बोक्दै हुनुहुन्छ सामान छोराको बिहेमा। उहाँ हुनुहुन्छ बेहुलाको दाई, तेल बोकेर हिँड्दै हुनुहुन्छ।
जम्मा जम्मी 3 लाखको सामान बोकेर आएको छ।
बुने हुनुहुन्छ, रिजन पनि सामान बोक्दैछ। टिप्पा। बेहुलाको भाइ मनी बोक्नु पर्यो अलिअलि त सामान लानु परिगयो नि। अब बिहेको सामान पनि ओसारी सक्न सक्न लाग्यो।
रातो न रातो भयो यार, कति गर्ने
यतिको त बोक्नु परिगयो नि सामान साथीहरू। गाउँघर आएपछि त यतिको त हुनु परिगयो नि। घरमा ग्यास नै आइपुगिसक्यो, डन। सामान बोकेर आउँदा त गाइसहरू गाला त रातो रातो, तर 2 मिनटको बाटो नि छैन।
भारी बोकेर
यो त तेल नल्याउने भनेको होइन?
यो यहाँबाट अहिले
ए ए
अब आउनु पर्यो उहाँहरूलाई यसो।
यो त ए किचनमै राख्नु।
हामीलाई सघाउने।
पग्लेर सकिन्छ, पहिलादेखि पग्लिन्छ तेल। घाममा राख्नु चाहिँ के हुन्छ?
गाउँघरमा त के यस्तोको व्यवस्था रहेछ नि हौ। कडा गाउँघर कडा।
पापाले डोको बुन्दै हुनुहुन्छ। यहाँ पनि छ, अर्को पनि बुनिसक्नु भएको छ। मल बोक्ने डोको होइन बाबा यो? कतिवटा बुनिसक्नुभयो?
बन्नु नपाएर त यो गरिन्छ त, बिहेमा चाहियो त।
बिहेमा, बिहेको लागि।
अनि यति सकिहाल्नु भने बोडा
ए बिहेको लागि रे, मलाई चाहिँ थाहा थिएन।
बोका मलमा पनि जानु।
बिहेको लागि बोका कि खसी? ए मालिक निन्द्रा पुग्यो। बिहेमा पो चाहिने त यो डोको त मलाई त थाहा थिएन। आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो रीतिरिवाज हुन्छ नि त। हाम्रोतिर चाहिँ फेरि डोको चाहिँदैन, हाम्रो माइततिर।
बोको चाहिनु त परियो नि त, आयल बोक्नु पऱ्यो, पनि चाहिन्छ, खसी दाजुभाइ चाहिन्छ, छोरी
ए हाम्रो चाहिँ राई पछिको आफ्नो आफ्नो रीतिरिवाज गाजहरू।
बनाइहाल्छ काट्दा
यो टपरा बुन्नलाई तयारी छ।
यो त धुनुपर्छ होला हौ काका,
किन धुने?
कालो लाग्छ नि हातमा। हेर्नु तपाईँको हातमा।
आधी सर जान्छ गर्दा
मलाई चाहिँ बनाउन आउँदैन, त्यही पनि म सिक्ने हो
ए मैले त्यतिकै गाँसेको।
त्यत्तिकै गाँस्नुभयो हजुरले अघि।
तपाईँको शीतल माथि होला, यो चाहिँ माथि टपमा पुगेछ नि त।
बिहेको लागि। भुइँकालमा
बाबाले अस्ति माथि बढार्दाखेरि लग्नु भएको थियो, लिँदाखेरि लिँदाखेरि लानु भएको
त्यो झुर्यो।
पापा कहाँ जानुलाई तयारी गर्नुभएको? घाँस काट्नु?
पुरै
ए
झिरिएछ।
झार्दा म झार्दिन्छु राजा भनेको जहिले पनि त्यस्तै हो, माथि पनि अनि आफ्नो त्यो हिललाई लिएर
पात छान्दै जाने। तर यो सजिलो चाहिँ सजिलो अरे के, यसको उल्टो लाउनु पर्दैन नि त, यो दुईटैको हुन्छ, मुनि लगाएपछि पर्दैन।
मलाई चाहिँ आउँदैन कि बनाउनु।
सालकोलाई चाहिँ खापै खाप लाउनु पर्छ, टाँस्नु पर्छ जस्तो।
सालको त अस्ति कसले पो कोलाको पात खाना हुँदैन भन्छ। ए इन्डियन सबै कोलाको पात भात खान्छ भनेको
बाबाले चाहिँ बनाउँदै हुनुहुन्छ।
यस्तो यो घोचे देख्यो भने नि आँखामा मेरो ऊ जस्तो डर छ कि, यस्तो आँखातिर आयो भने मेरो आँखामा घोच्यो अब जस्तो हुन्छ, अनि यस्तो यस्तो
मुनामहरूकै होला त।
डढाउँछ।
गर्छु।
आमाले बनाइसक्नु आँट्नुभयो, एउटा त बनाइसक्नुभयो।
यसलाई यस्तो पार्नुपर्छ।
बनाएँ मैले त्यस्तै। अनि आउँछ कालो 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 भनेपछि पनि कालो नै निस्किरहेको छ नि।
यहाँ
भन्नु चाहिँ हुँदै थियो अब के
मेरो पनि त्यही आँखा कमजोरी भएर मात्रै छ कि यो काम। यसो गर्नु अब
कालो बनाउनु।
अनि झाम झुम जाओस् पछि
होइन भाउजू
धुलो धुलो जान्छ नि।
टपरा गाँस्दै हामी भोक्से नि बनाएर खाने अब।
पाटी गाउँको हाम्रो कान्छा भाइ
ल भोक्से
बिमाले घाँस ल्याउनु भएको कहाँ? उता टेबलमा हेर त,
ऊ त्यहाँ भित्र छ, ल्याउ त।
यम्मी यम्मी
टेबलमा ल्याउ त, परबाट ल्याउनु।
यस्तो बनाइसक्नु भइसक्यो।
हाम्रोमा छैन मम्मी, हाम्रोमा छैन।
छैन
अघि एउटा त धुइदी पठाएको छैन अरे, माथिबाट खाटो अरे।
एउटा दुई तिन
दुईवटा सँगसँगै राखेको छु वा एउटा ऋषिले लगेको परासल आउँदाखेरि भेटीलाई पठाएको। यो भयो अलिक ठुल्ठुलो गाँसेको छ तल नानी गाउँमा 15वटा चाहिँ रोटी त आउँछ नि।
गाँस्नु हुने मलाई चाहिँ आउँदैन, भोक्से खानु मात्रै आउँछ। मैले पनि सिकेको साथीहरू यस्तो भयो टपरा
यति नभ्याउने भोलि भोजपुर जाने कुरो छ त हौ।
सिक्दैछु नि म पनि।
केराको सोमबार है।
नम्बर 1मा
होला
अनि सेकेन्डमा मलाई पनि आउँदैछ है गाइसहरू टपरा बुन्नुलाई।
मेसो छ भने त म पनि लैजान्छु। कति छ?
यो हेरे होइन।
हाम्रो केरा खाजा भान जस्तो गाइस, गाउँघरमा यस्तै हो के, लोकल अर्ग्यानिक केरा।
के गर?
मुन्डो मुन्डै त पर्ने रहेछ।
टपरा बुन्दै केरा खाँदै गरे बोक्से खाँदै। ओइ ओइ म नि बुन्दैछु। हाम्रो खाजा
खाजा यी मम्मी पनि खानु।
हाम्रो पापाले लिएर दिनुभएको हामीलाई चाहिँ खाजा,
पाकेको छान्नु है, पाकेको। बुढीसँगै जाने होला नि।
अर्ग्यानिक लोकल खानु भने।
यो भनेको हाम्रो भनेको अर्ग्यानिक बजारमा पकाएको भनेको पैसा त्यति फरक हुन्छ।
मम्मी खानु न। अहिले गर्नुपर्छ। हो त्यस्तो यो चाहिँ पाकेको हो र।
पोहोरको सलपति बजारबाट भइदियो
केरा
बाल्ची खाने भए आउनु होला, बाल्ची।
प्याज तानेको हो,
हाम्रो बाबाले सम्झेर छोरा केटाहरूलाई राखिदिएको रहेछ।
हावाले केही सुनिएन। गैँकी गई हावा चलिरहेछ।
टपरा हामीले पनि जान्यो। यहाँको हाम्रो चुल्हा, गाउँघरको चुल्हा। यहाँ दाल पाक्दैछ, यहाँ खाना पाक्दैछ।
पाकी पनि सक्यो।
अनि टक्कसँगले सुँगुरको मासु पकाउन लागेको मैले चाहिँ खोर्सानी।
खोर्सानी।
यो छ हाम्रो गाउँघरको किचन। यस्तो हुन्छ गाइस हाम्रो गाउँघरको छुट्टै रमाइलो चुल्हा, आगोमा पकाउने हो। हामी माइजू दिनी र भान्जा होइन छ मेरो बहिनी।
हजुर।
चुलोमा पकाउनु चाहिँ अलिक गाह्रो छ, गर्मी पनि ठाउँ छ यहाँ। हाम्रो गाउँघरको किचन।
यहाँ बस्नुहुन्छ कि होस्?
बस्नु म यतैबाट पनि चलाउनु भ्या। ल, गर्मी गर्मी छ नि त यहाँ, गाह्रो छ हामीलाई।
गाह्रो हुन्छ। बनाउनु भनेको
हाम्रो साग पनि पाक्दैछ।
हामीलाई यसो चाहियो।
आगो सार्नु हुने
होइन, उहाँहरूलाई खोइ के भन्नु, के चाहिएको थियो?
के चाहिएको थियो भन्नु नि।
चुरोट।
चुरोट खानुको लागि त यहाँनिर
सोफा
लाइटर कता पो गयो नि। के है ल्याइदिनु है तर नानी।